मैले हिजो अस्ति चाहिँ एउटा यहाँ एउटा कार्यक्रम चाहिँ गर्छु भन्ने समयमा कतिपय साथीहरूले मैले एउटा फेसबुकमा लेखेको रहेछ, यो जलवायु देवी माविमा अब चाहिँ नि भोजपत्री खाने मात्रै बाँकी रहे है साथीहरूले, सबै कार्यक्रमहरू त्यसमा त्यो कुरा होला। उहाँले पनि कुनै चाहिँ नि साथीहरूले चाहिँ नि अब हो नि त तपाईँको गुरु बिनाको शिक्षा चाहिँ हुँदैन, तर शिक्षा गुरुको चाहिँ नि राम्रो चाहिँ नि उहाँहरू चाहिँ नि लिएको चाहिँ नि लागेको जस्तो लाग्दैन। यो जलवायु देवी माविका प्राङ्गण भनेको चाहिँ नि एउटा सबित जुन तपाईँको सार्वजनिक यो पवित्र यो तपाईँको चाहिँ नि यो स्कुल भनेको एउटा चाहिँ नि पवित्र मन्दिर हो। यसलाई चाहिँ नि जसले पनि प्रयोग गर्नु सक्छ र यो भने तपाईँहरूले चाहिँ हेरिराख्नुहोस्। मैले तपाईँहरूले चाहिँ एउटा कुरो भन्नुपर्छ आज। यो हिजो विकास निर्माणकै कुरा गर भने म 2074 सालमा म यहाँको दाजुभाइ दिदीबहिनी दाजु बाबाआमाहरूले मलाई तिमी एकपल्ट चाहिँ नि यो वडाको नेतृत्व ल्याइदेऊ त है भनेर चाहिँ नि उहाँहरूले चाहिँ अनुरोध गर्नुभयो। उहाँहरूको त्यसको लागि स्वीकारेर म यहाँ आउँदाखेरि के भन्नुभयो भने यहाँको साथीहरूले, कतिपय साथीहरूले होला हिजो मैले चाहिँ नजानिकन मिस्टेक पनि गरेको होला, त्यसको लागि भन्नुपर्ने स्वभाव नै हो। मलाई पनि त्यो एकदम सही लागेको छ। जितबहादुर चाहिँ नि यहाँबाट चाहिँ नि वडा अध्यक्ष जिते भने 8 नम्बरको वडादेखि यहाँको विकास निर्माणदेखि सबै सापेक्ष 7 नम्बर बाहेक चाहिँ उहाँले गर्ने छैन र यो तलकै साथीहरूले नेतृत्व गर्नुपर्छ भनेर त्यो कुरा पनि आयो। ठिक हो, यो कुरा चाहिँ नि मैले हिजो यो वडा कार्यालयको विषयमा, यो तलको भेलको विषयमा मैले एउटा चाहिँ नि अलिकति चाहिँ त्यो गर्नु सकेन। र हिजो भनौँ भने यहाँ त्यत्रो राणाकालदेखि लिएर चाहिँ नि 30औं वर्ष चाहिँ यहाँ राणाले चलायो, त्यतिखेर केही गर्नु सकेन। पछि 2064 सालमा संविधान सभाको चुनाव भयो, त्यसबाट आएको एउटा चाहिँ नि राज्यले नै चाहिँ आमूल परिवर्तन ल्याउँछु भन्ने साथीहरूले मैले त खोइ त्यस्तो परिवर्तन ल्याउने त देखेन, तर उहाँहरूलाई यो मेलाम्ची नगरपालिका क्यौरानी जलवायु माविको प्राङ्गणबाट 90% चाहिँ नि मत खसालेर पठाएको चाहिँ नि हाम्रो यो ठाउँमा त्यति पनि केही भएन। त्यस कारणले पछिको चरणमा चाहिँ नि दशौं वर्ष चाहिँ नि हाम्रै दाजुभाइ मित्रहरूले चाहिँ नि यो सङ्घीय संसद बन्नुभयो, तभी चाहिँ नि केही गरेन। अनि म त्यतिखेर यस दुगुचौरा गाउँपालिकाको नेपाली काङ्ग्रेसको एउटा पार्टीको चाहिँ नि गाउँ समुदाय सभापति मात्रै रहने बेलामा तपाईँहरूलाई स्मरण गर्न चाहन्छु, हिजो फट्टेदेखि शेर्मथाङसम्म र यहाँ लाभगाउँ हुँदै बरुवासम्म चाहिँ नि यहाँको चाहिँ नि बाटोको आवश्यक छ, यहाँ बाटो बिना चाहिँ नि विकास हुँदैन भन्ने धारणा लागेर म लागि परे। मेरा मित्रहरू, पार्टीका साथी, हाम्रो पहिला जिल्ला सभापति साथीहरूदेखि लिएर हाम्रो बाँसकर्कको चाहिँ एउटा तमाङको छोरा पासाङ दोङ लगाएर हामी मेलाम्ची फट्टेमा मेरा सहकर्मी नेताहरूको सहयोग गरेर लिएर चाहिँ नि हामीले एउटा फट्टेमा चाहिँ नि फट्टे पुल हाल्ने सवालमा हामी त्यतिखेर हाम्रो पार्टीका सरदार नेता केन्द्रीय सभापति सुशील कोइरालाज्यूसँग चाहिँ नि हाम्रो धेरै नै पछाडि पर्यो। विजय कुमार गाछेदर यातायात मन्त्री थियो, हाम्रो गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुन्थ्यो। उहाँहरूले तपाईँको याङ्रीमा बोर्डिङमा गएर यो बाटो पुल चाहिँ हामी बनाउँछु भनेर प्रतिबद्धता जनाएको थियो। त्यतिखेर हामी चाहिँ नि एउटा नेपाली काङ्ग्रेस एउटा अल्पमतमा जस्तै थियो। अनि कसैले चाहिँ तल लानुपर्छ भन्यो, कसैले माथि लानुपर्छ भन्यो, त्यतिकै क्यान्सल भयो थिए। पछि चरणमा हाम्रै काङ्ग्रेसको नेताहरूलाई चाहिँ नि सक्रिय बनाएर डराएर हामीले तपाईँको सुशील कोइराला कहाँ चाहिँ हिजो गिरिजाप्रसाद बाबुले यस्तो भन्नुभएको थियो, यसको चाहिँ गिरिजा बाबुको सपना साकार गर्नुपर्छ भन्दै चाहिँ नि मैले सबै मेरा चाहिँ नेता साथीहरूलाई सबैले लगाएर त्यहाँ जाने टाइममा तपाईँको त्यतिखेर राष्ट्रिय योजना आयोगको चाहिँ उपाध्यक्ष जगदीश चन्द पोखरेल भन्ने चाहिँ थियो। उहाँले फोन हानेर बाबु यो चाहिँ गिरिजा बाबुले बोलेको ठाउँमा यसको सपना साकार गर्नुपर्छ, यो चाहिँ नि फट्टे भन्ने पुलको चाहिँ नि एउटा कार्ययोजनामा हाल्नुपर्छ भनेर उहाँले बोलिसकेपछि म निवेदन लगाएर राष्ट्रिय योजना आयोग हाम्रो यो क्षेत्रको नेताको टिमहरू हामी सम्पूर्ण गएर उहाँले अब गर्दाखेरि त्यो वर्षमा तपाईँको जुन एक थरी पक्षले चाहिँ नयाँ कार्ययोजना हाल्नु हुँदैन, एक थरीले हाल्नुपर्छ भन्ने विषयमा तपाईँको काभ्रेका चाहिँ एउटा परिवर्तन गर्छु भन्ने नेताले अर्थमन्त्रीले चाहिँ टेची फुटाएर चाहिँ कुर्दाखेरि पनि यो ठाउँमा मेलम्चीको पुल कार्ययोजनामा हालेर चाहिँ सक्सेस बनाएको समय थियो। र त्यतिखेर त्यसको पछि 6 महिनापछि चाहिँ उहाँ चाहिँ अर्थमन्त्री हुनुभयो र हामीले चाहिँ नि पसङ दोङ लगायत चाहिँ नि मेरा नेताहरू लगायत सम्पूर्णले चाहिँ नि उहाँलाई चाहिँ नि त्यो जुन त्यसको तपाईँले चाहिँ नि बोल्नु त्यो कार्यक्रममा जानुभएको बाटो यो हो भन्दाखेरि त्यतिखेर 5 करोड चाहिँ नि तोक लगाइदिनु भयो उहाँले तपाईँको अर्थमन्त्रीले। अनि त्यहाँबाट 2072 सालमा विनाशकारी भूकम्प आइसकेपछि के भयो भन्दाखेरि सम्पूर्ण त्यतिखेर सिन्धुपाल्चोक जिल्लाका 56वटा बाटो 79 गाविमाथि 56वटा बाटो चाहिँ जिल्ला विकास बाटो चाहिँ नि 12 महिना चल्ने बनाउने भनेर चाहिँ रेफिर र जिल्लाले त्यस्तो चाहिँ उसको गरेको थियो। भूकम्प विनाशकारी भूकम्प आइसकेपछि त्यो चाहिँ रेफिर पनि हरायो, जिल्ला विकास पनि त्यो भयो। अनि त्यो भएपछि हामीलाई त्यो जुन दुबोचौरको पोखरे भन्ज्याङ चाइनिज पोइन्ट बनाएर चाहिँ त्यो कार्यक्रम सञ्चालन गर्नलाई त्यो गरेको थियो, त्योहरू चाहिँ हामीलाई कार्यान्वयन गर्नु हुँदैन। नेपाली काङ्ग्रेसले राजनीतिकरण गर्यो भन्ने चाहिँ कुरा आयो होला, स्वाभाविक तलतिर पनि राजनीतिकरण त गरेको होइन, तर तलतिर चाहिँ त्यतिकै बस्ने भयो। अनि हाम्रै साथीहरूले यो तलको पनि चाहिँ नि तपाईँहरूले जुन देशको लागि विकासको लागि चाहिँ नि तपाईँहरूले गर्ने कि नगर्ने होइन भने यो कार्ययोजना जुन अहिले लागू गर्न दिँदैन भनेपछि साथी हो, यो दुःख साथ चाहिँ लिएको यो हामीले हिजो चाहिँ नि फाइनल डिभाइड सहित विभिन्न त्यो गरेर चाहिँ टेन्डर भइसक्यो, योलाई त्यसो नगर्नुहोस्, हामीले के गर्नु पर्यो भनेर भन्दाखेरि यो फट्टेबाट दुबोचौराको बाटो चाहिँ कसले भने त्यो जिम्मा लिने नलिने भनेर चाहिँ त्यो कुराहरू गर्नुभयो। र त्यसको विषयमा चाहिँ नि तपाईँहरूले गर्न सक्नुहुन्न भने जिम्मा हामी लिन्छु भनेर त्यतिखेर जुन अहिले दुबोचौराको बाटो कतिपय ठाउँ चाहिँ नि हाम्रो मेलम्ची नगरपालिकाको 13 नम्बर वडा मध्ये सबभन्दा पहिले राम्रो बाटो बनेको दुबोचौर ठाटो बाटो, त्यहाँ तपाईँको नाली सहित त्यहाँको चाहिँ नि त्यहाँको ढलान सहित चाहिँ नि 8 किलोमिटर त्यहाँको चाहिँ सम्पूर्ण चाहिँ नि फाइनल गर्ने पिच गर्ने भनेर त्यो भएको थियो। हामीले त्यतिखेर माओवादीको चाहिँ अर्थमन्त्री हुनुहुन्थ्यो, उहाँलाई हामीले चाहिँ योजना त्यो उसको चाहिँ फाइल लगेर पछि यो तपाईँको योजना हामी मेरो चाहिँ नि त्यो फाइल चाहिँ नि त्यहीँ चाहिँ नि हराइदियो तपाईँको अर्थ मन्त्रालयमा। अनि अहिले हाम्रो प्रदेशका मुख्यमन्त्री हुनुहुन्छ बहादुर लामा, पसङ र म पसङ र म चाहिँ त्यहाँ गएर किन आयो त भाइहरू भन्नु, दाइ यो सेतो फाइल लिएको थियो तर यो फाइल यहीँ हराइदियो, के गर्नु होला भन्दै तुरुन्तै चाहिँ नि उहाँले उहाँको गाउँको चाहिँ नि उपसचिव रहेछ, उसलाई भनेर त्यही दिनमा शुक्रबारको दिन थियो, त्यही दिनमा 30 करोड 10,85,000 चाहिँ नि अर्थमन्त्रीले तोक लगाइदिएको त्यो बाटो। हामी एउटा साधारण व्यक्ति पनि लागि पऱ्यो भने यसो गरी हुँदो रहेछ भनेर तपाईँहरूले चाहिँ नि एउटा सेयर गरेको। र अब हाम्रो वडाको चाहिँ नि विषयको कुरै गरौँ भने हिजो 79 सालमा म यो वडा कार्यालयमा यो वडा प्रमुख भएर आयो। त्यतिखेर दौजेतबाट क्यौरानीको बाटो हिउँदो पनि चलाउन नसक्ने अवस्था थियो। मेरो चाहिँ नि नगर प्रमुख आदरणीय आइदमनज्यू ल उहाँलाई पटक पटक चाहिँ नि मैले अवगत गरेपछि तपाईँको पटक पटक ग्रेभिल विभिन्न त्यो गरेर चाहिँ नि त्यो बाटो चाहिँ नि अहिले बर्खामा पनि चल्ने बनायो। तर जुन मैले हिजो चुनावको दौरानमा साथीहरूले भन्थ्यो म कुनै पनि पक्षपात नलिकन म काम गर्छु, मैले काम गरेको त्यसको लागि चाहिँ नि कसैलाई चाहिँ नि कुनै पार्टीलाई कुनै साथीहरूले हानि नोक्सान नगरिकन म काम गर्छु भनेर मैले यसो प्रतिबद्धता जनाएको थियो। र मैले तपाईँको यहाँ अहिले चाहिँ नि यो क्यौरानी भेगको तल्लो उसमा चाहिँ नि मसान घर जाने बाटोदेखि लिएर चाहिँ हामीले ट्याग ओपन गऱ्यौँ। र अहिले वडाको चाहिँ नि पूर्वाधारको विकास भनौँ भने यो बाटोको लागि चाहिँ मतलब मेरो कार्यकालमा यसो गरी चाहिँ नि पिस हुनेसम्मको चाहिँ नि म चाहिँ प्रोसेसमा लाग्छु भनेको थियो। तर जादुको छरी त होइन रहेछ, सबै काम चाहिँ एकैचोटि हुनु नसक्ने रहेछ। तर जुन अहिले साथीहरूले भनेको थियो कि खोइ त चाहिँ जितबहादुर आएपछि देख्ने काम त भएन भन्नुभयो। तपाईँहरूले चाहिँ नि मैले भन्नुपर्छ, किन भन्दाखेरि यो साल डाँडा चाहिँ नि उसमा हामीले जुन जिल्ला खानेपानी अन्तर्गतबाट चाहिँ नि एउटा खानेपानीको एउटा फिल्टर चाहिँ नि प्रशोधन केन्द्र हाम्रै मेयर साहबले नै शिलान्यास गर्नुभएको थियो। त्यो तपाईँको त्यो ठाउँमा तपाईँको 20-20 हजार लिटरको चाहिँ नि खानेपानी ट्याङ्की सहित अहिले सब प्रशोधन केन्द्र चाहिँ नि सुरुवात हुँदैछ। जिल्लाबाट मिसिन लिएर जडान गरेर अब यो तल्लो भएको साथीहरूलाई जुन हामीले मिनी वाटर जस्तै चाहिँ पानी चाहिँ नि प्रशोधन गरेर चाहिँ वितरण गर्छु भनेर चाहिँ हामीले तयारी गरेको छ साथी हो। र यहीँ भनौँ तपाईँको जुन वृद्धघर टोलमै भनौँ एउटा विशाल एउटा ट्याङ्की चाहिँ हामीले निर्माण गऱ्यौँ। अनि त्यहाँबाट चाहिँ हाम्रो सहकर्मी हाम्रो निवार्तन चाहिँ ठङ्गराज गिरीको चाहिँ घरको अगाडि 33 घनमिटरको चाहिँ ट्याङ्की त्यहाँ पनि निर्माण भइसकेको छ। र स्याङबखर बोमबखरको सवालमा गाह्रो पऱ्यो भनेर त्यो भएपछि मैले तपाईँको 4000 घनमिटरको चाहिँ यो माथि एउटा ट्याङ्की निर्माण गरेको छ त्यहाँ। त्यसबाट तपाईँहरूले भन्दै गर्यो भने माथि तपाईँको बोङ टोलमा चाहिँ छुट्टै चाहिँ नि 20-22 हजार घनमिटरको चाहिँ ट्याङ्की निर्माण गरेको छ। हाम्रो माथि चाहिँ नि सधैँ स्कुलको अगाडि त्यो माथि सुरुमा चाहिँ नि यो माथि भोलम्चु खोलाको पानी लिएर त्यो ट्याङ्की तपाईँको 33 घनमिटरको चाहिँ ट्याङ्की निर्माण भइसकेको छ। यो डाँडा ठोकमा अर्को छुट्टै ट्याङ्की निर्माण गरेको छ। त्यहाँबाट चाहिँ नि यो ताप्रासा भूमिधान भैरव भन्ने ठाउँमा पनि चाहिँ नि हामीले पहिले तपाईँको चाहिँ नि गाग्रोमा पानी बोकेर हिँड्नुपर्ने अवस्था थियो। त्यहाँ पनि चाहिँ नि जुन उहाँहरूलाई ट्याङ्की निर्माण गरेर माथिको मोहर लगेर चाहिँ उहाँलाई पानी खुवाउने चाहिँ काम गरिरहेको छ। मैले माथि छुट्टै वरपति ब्राह्मण टोल भन्नेमा चाहिँ नि मोहर त्यहाँ तपाईँको 15-20 घनमिटरको चाहिँ ट्याङ्की निर्माण गरेको छ। त्यहाँबाट उता भिरगुनाको लागि छुट्टै ट्याङ्की र पाइपलाइन सबै वितरण भइसकेको छ। र जुन अहिले तप्रासा उता हाम्रो नामै निकाल्नुपर्छ, तप्रासा जुन अहिले हामीले समुदाय भवन बनाएको छ त्यही हाम्रो ग्याम्चु मेमेको टोलमा तपाईँको धेरै पछाडि परेको थियो। त्यस कारणले मैले त्यहाँ पनि चाहिँ ट्याङ्की निर्माण गरेर पाइप चाहिँ खानेपानी वितरणको लागि चाहिँ नि सम्पूर्ण चाहिँ दिएको छ। र अहिले तपाईँको त्यो मात्रै भएर नहुँदो रहेछ। यो ठाउँमा चाहिँ नि एउटा धाराको निर्माण पनि सँगसँगै हुनुपर्ने। अनि धारा निर्माण चाहिँ कसरी भइदियो भने पहिले जिल्लाबाट चाहिँ नि डिभाइड गर्दाखेरि धारा राख्दैन छ, अनि त्यो चाहिँ गर्न सकेको छैन। त्यसको लागि म प्रदेश मान्ने हाम्रो चाहिँ नि समीरज्यू लगायत हाम्रो मेयर साहबलाई यही आउँदो यो आउँदो सालमा यसको धाराहरू पनि निर्माण होस् भन्ने चाहिँ नि उहाँहरूलाई चाहिँ त्यो गर्न चाहन्छु। र यो आउँदो सालमा मैले हिजो चुनावको दौरानमा चाहिँ बोलेको थियो, साथीहरूले खै त जितबहादुरले भनिरहेको छ यो दौचेत क्यौरानी लाभगाउँ ककनीलाई चाहिँ नि एउटा चाहिँ नि बाटोको विषयमा चाहिँ नि एकदम इम्पोर्टेन्ट यसलाई चाहिँ त्यो गर्नुपर्ने थियो। त्यस कारणले चाहिँ नि हाम्रो प्रदेश मान्यज्यूलाई म यो पनि हजुरको चाहिँ नि जाहेर गर्न चाहन्छु। र तर म आएकोदेखि चाहिँ यहाँ विकास निर्माण नभएको होइन, धेरै भएको थियो। कुनै चाहिँ नि साथीहरूले चाहिँ नदेखेको होला। एउटा चाहिँ नि कसै कसैको चाहिँ नि कालो चस्मा लगाएको हुन्छ के, अनि त्यस कारणले देख्ने खालको चस्मा पनि लगाउने गर। र यो हाम्रो मेयर साहब चाहिँ यहाँ चाहिँ नागरिक बाटो चाहिँ आएपछि यो विद्यालयको विकास यसको चाहिँ अवस्था के थियो भने तपाईँहरूले पनि अब गर्दै होला। जुन यो मावि स्तरको चाहिँ दरबन्दी चाहिँ मेयर साहबले चाहिँ मैले पटक पटक उहाँलाई चाहिँ रिक्वेस्ट गरेँ, उहाँले साँच्ची नै चाहिँ आवश्यक हो त है मेयर साहब, त्यसो साँच्चीको आवश्यक नभए हजुरले भन्नुहुन्छ म। त्यस कारणले मलाई तिनवटा चाहिएको माविको टिचर भनेदेखि त्यसो चाहिँ नभनौँ, दुईवटा चाहिँ म पठाइदिन्छु भने उहाँले दुईवटा टिचरको चाहिँ व्यवस्था गर्यो। यो टिचर भनेको यो के हो भन्दाखेरि वार्षिक 12-13 लाख रुपियाँको चाहिँ नि विकासको काम हो। यो सबभन्दा ठुलो उपलब्धि हो हाम्रो मेयर साहबले त्यो गर्नुभएको छ। म अहिले पनि आज एउटा यो विद्यालयलाई अझै नै पुगेको छैन, यहीँबाट चाहिँ उहाँलाई गर्न चाहन्छु। र चाहिँ भोलिको दिनमा यो हामीले गर्नुपर्ने कर्तव्यमा कुनै कन्चोसी राख्ने छैन भन्दै यहाँ मेरा समुदाय साथीहरूलाई यही अवगत गर्दै चाहिँ मेरो आज यो कार्यक्रम मैले धेरै बोलेको जस्तो लाग्यो होइन, किनभने यो एउटा भन्नुपर्ने आवश्यकता कुरो पनि थियो। त्यस कारणले चाहिँ नि यो कार्यक्रम मेरो तर्फबाट आजको यही छुटाउन चाहन्छु। धन्यवाद, नमस्ते।